र हिंसा भएपछि यो पृथ्वीमा रहेका समाज जनतालाई अप्ठ्यारो हुन्छ। मैले इजरायल र गाजाको युद्ध हेरेँ, मेरो ध्यान आकर्षण भएको छ। त्यहाँ 700 जना केटाकेटी नानीहरू अनेक कारणले मरे। र त्यस कारणले पृथ्वी मातालाई समस्या हुन्छ। र पृथ्वी माता रिस्यो भने हामी सबै हराउँछौँ। पृथ्वी माता रिस्यो भने, पृथ्वी नै रिस्यो भने चाहिँ हामी हराउँछौँ। हाम्रो नेताहरूले हराउँछौँ, हामी पनि हराउँछौँ। त्यस कारणले म के भन्छु भने, अहिले विद्यमान विज्ञानको शक्ति छ, विज्ञानका चरम सिमानामा पुगिरहेको छ। अहिले आएर कृत्रिम मान्छेहरू बनाएका छन्, कृत्रिम फौजीहरू बनाएका छन् र मान्छेले नाश गर्ने बमहरू बनाएका छन्। त्यस कारणले पृथ्वीलाई थाम्नु गाह्रो हुन्छ। पृथ्वी थामेनन् भने ती सारा कुरा समाप्त हुन्छ। यसले गर्दाखेरि हामी अलिक नजिक नजिकै आइपुगेका छौँ, अलिकति नजिक नजिक छौँ र विश्व शान्ति मानव एकताको लागि आप्लुगेन ताङसेप याम सेवा हामीले लगायौँ र हामी हाम्रो छोराछोरीहरू सबै विदेश पलायन भएका छन्। पैसाको सिलसिलामा विश्वभरि हामी पुगिराखेका छौँ, एक दुई पैसा हुन्छ भन्ने आशामा। यसले गर्दाखेरि हामीले हाम्रो मुन्धुमले के भन्छ, हाम्रो पुर्खाले के भन्थ्यो, हाम्रो बाजे बोजूले के भन्थ्यो भन्दाखेरि खोज लाग्छ। ताङसेप मेक्सिङबुङ चमेङ्गा आया हो, हाम्रो भाषामा चमेन भन्छ क्या। चमेन आया ताङसेप चोक्सिङबो भन्ने हाम्रो पुर्खाहरूले, हिजो बाजे बोजूहरूले पनि गरेर आएको। त्यस कारणले हामी बाँचौँ, माङले एउटा रक्षा गर्छ कि भनेर हाम्रो तपाईँ सबैको नाममा हामीले 2-3 दिन यहाँ होमादि पनि गऱ्यौँ, सेवा पनि लगायौँ। विश्व शान्ति मानव एकता कायम होस् र ठुल्ठुलो राष्ट्रहरूको दिमाग नबिग्रोस्। यिनीहरूको दिमाग बिग्रियो भने यहाँ गोली हानाहान गर्छ, बम हानाहान गरेपछि हामीलाई त गोली पर्दैन, खोकाले नै हाम्रो काम पुग्छ। यसले गर्दाखेरि मलाई अलिकति कता कता युद्धको नजिक पुगेको अनुभव भएको छ। Hakyang tang sepsingma, sepchingma, lokchingma हामी त पुग्छौँ। एकछिनमै अमेरिका पुग्छौँ, अहिले त इङ्ल्यान्ड एकछिनमै पुग्छौँ, होइन? आखो 3 दिन आदो नाहिन आदो गोली बारुद, बम बारुद आदो मेघे मिलन असी हो। अनि सेप्सिङमा भन्ने चाहिँ हाम्रो मुन्धुममा भएको हुनाले अब अहिलेसम्म विश्व शान्ति मानव एकताको सेवा लगाइएको थिएन। यसपालि हामीले सुरु गऱ्यौँ र सेवा लाउन सुरु गरेका छौँ र अलिकति बाँचिन्छ कि भन्ने हाम्रो अनुभव हो। र अब तपाईँले सुन्नुहोस्, मुलुकमा, संसारमा ठुलो युद्ध भएपछि महामारी आउँछ। अब अहिले फेरि दोस्रो महामारी सुरु भयो। पहिलो महामारी गयो, दोस्रो महामारी सुरु भएर आइराखेको छ। यसको लागि पनि हाम्रो पुजारीहरू सजग रहनुपर्छ। यसको लागि उहिले महागुरुले भनिराखेको छ, तिमीहरू पृथ्वीमा ठुलो महामारी आयो भने पूर्वपट्टि फर्केर युमासमको धूप लाउनु है। अघि नुहाइधुवाइ गरेर आफ्ना छोराछोरीसँग नबोली नुहाइधुवाइ गरेर धूप पोल्नु भनेको छ। र हामीले अब त्यो कर्म गर्नुपर्छ। पूर्व फर्केर यो महामारी जहाँबाट उत्पत्ति भयो, जुन ठाउँबाट उत्पत्ति भएर आएका छ, त्यहीँ गएर तिमी शान्ति भइजानु, तिमी अल्पेर जानु, हामीले रक्षा गर्नु, अनि युमाको नाममा चाहिँ धुप पोल्नुपर्छ। र यो दिन अब आयो, तपाईँहरूलाई जानकारी गराएँ मैले। अब रोग भनेको हरेक आउँदैछ, हरेक खाले मैले भनिराखेको छु। र त्यस कारणले हामीले हाम्रो मुन्धुममा र हाम्रो महागुरुले त्यो कुरा बोलेको छ। त्यस कारणले अब त्यो दिन आयो। तपाईँहरू अघि उठेर कसैसँग नबोली नहेर्दै गरेर बिल्डिङमा बस्ने छतको माथि गएर पनि एउटा धुप पोल्नु, युमाको नाममा पोल्नु। किनभने युमाले के भनेको छ भने पृथ्वीमा एउटा कुरा, पृथ्वीमा पाप ज्यादा भयो भने, रगत पक्षी भयो भने, रगतले ढाक्यो, मान्छेको रगतले ढाक्यो भने म आफै आएर उठाइहाल्छु है भनेर र युमाको इङ्गम छ। त्यसले गर्दाखेरि तपाईँले यो सुनाउनु भए तपाईँले बोलाएको मैले, तपाईँले यो चाहिँ अपर्झट बोलाएको, खेतीको समयमा होइन, बर्खा लाग्यो, यो समयमा पनि तपाईँहरूलाई मैले बोलाएर यो कुरा मैले सुनाएँ। र अब विश्वमा अब शान्ति हुँदैन, लडाइँ झगडा हुन्छ, झगडा त हुन्छ, विश्वमा झगडा हुन्छ। र हामी भक्तिपट्टि ध्यान दिउँ। म यही नै भन्छु तपाईँहरूलाई, तपाईँहरूको उपचारको लागि हामीले सेवा लगाएको छौँ। अब हामी त नेपाली जनता त विश्वमा गइराखेका छ, संसारमा पुगिराखेका छ। एक पैसा दुई पैसा आउँछ कि भन्ने एउटा खातिरमा हामी गएका छौँ। हामी विश्वमा गएर जागिर खाइराखेका छौँ, विश्वमा गएर नोकरी चाकरी गरेका छौँ, विश्वमा गएर झाडु लिएर हामीले सोहोरिराखेका छौँ के के दुनियाँ। र हामी बाँच्नुपर्छ भन्छु है म चाहिँ। र हिजो अस्ति तपाईँले हेरिहाल्नुभयो, पाकिस्तान र भारतको लडाइँ हेर्नुभयो। अब कोरोना सुरु भयो। कोरोना पश्चिम नेपालमा आइपुग्यो भन्ने छ। त्यस कारणले हामी लडाइँ झगडा भएपछि कोरोना सुरु हुन्छ। पहिला विश्वयुद्धभन्दा पनि त अपूर्वी बिमार सुरु भएको थियो। यस्तै हुन्छ। यसबाट जोगिनुको लागि हामीले अपनाउनु पर्यो, सचेत हुनु पर्यो। म यही भन्छु तपाईँहरूलाई। र मेरो भविष्यवाणी साथसाथ यही कुरा। र संसार यस्तो हुँदै गएपछि अब हाम्रै उमेरले पो भेट्ने हो कि जस्तो पनि लाग्यो मलाई कता कता नि। त्यसले गर्दाखेरि मैले पहिला भनेको भविष्यवाणी आधाभन्दा भर त पुगिसकेको छ, अब आधा पुग्नु बाँकी छ। र हामीले जोगिने, कसरी जोगिन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले सोच्नु पर्यो, सम्झिनु पर्यो। हाम्रो मुन्धुमले के भनेको छ, हाम्रो शशीले के भनेको छ, हाम्रो दर्शनले के भनेको छ, त्यो कुरा अध्ययन गर्नु पर्यो। र मैले अपर्झट तपाईँहरूले बोलाएर मैले तपाईँहरूलाई जानकारी गराएको हो, मेरो भक्तजनहरू। त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकता, मानिस बेगर पनि हुँदैन। मानिसमा कलङ्क पसेको छ। कलङ्कले गर्दा मान्छे मिल्नु दिँदैन र मान्छे मान्छे लटक पर्छ र मान्छे मान्छे टोकाटोकी पनि खान्छ, मान्छेले मान्छेको मासु पनि खान्छ। अब यो दिन नजिकै आयो र त्यसले गर्दाखेरि हामी विश्व शान्ति मानव एकतापट्टि सबैले ध्यान दिउँ भन्ने मेरो चाहिँ भनाइ है, मेरो चाहिँ चाहना त्यो छ। यसले गर्दाखेरि केही बाँच्न सकिन्छ कि भन्ने अनुमान लगाइएको छ। र त्यसले गर्दाखेरि यो ठुलो देशहरू लडेपछि त हाम्रो सबै कुरामा हानि हुन्छ। बारबान सन्धि बन्द हुन्छ, तेल बन्द हुन्छ, नुन बन्द हुन्छ, सबै थोक बन्द हुन्छ, अनि अनिकाल सुरु हुन्छ। यसले गर्दा पनि चहबह पनि हामीले गर्नु पर्यो। हामीले हाम्रो पहाडमा त ढुकुटी बनाएर हाम्रो बाजे बोजूहरूले धानहरू के के राखेको थियो, त्यसको सुरु गर्ने बेला भयो, बाँच्नु त पर्थ्यो हामीले। यसले गर्दाखेरि तपाईँले यसप्रति पनि तपाईँहरू सजग रहनु म अनुरोध गर्न चाहेँ। र मेरा भक्तजनहरू, मलाई माया लाग्छ, विश्वभरि छर्नु भएको छ, धर्मले विश्वभरि बढेर गएका छ। र सानो देशका, हाम्रो जस्तो नेपाल जस्तो सानो मुलुकको त गन्ती आउँदैन है। यसले गर्दाखेरि ठुलो राज्यको लागि चाहिँ गन्ती आउँछ। त्यसले गर्दाखेरि हामीले यो कुराहरू हामीले सोच्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा अब आयो है। त्यसले गर्दाखेरि तपाईँले यो कुरामा सजग, सतर्क रहनु म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र हामी अब नेपाल त नेपाली लाहुरेहरू संसारभर पुगेको छ, उनीहरू त हक्की मर्ने हो। अहिलेको आधुनिक युगमा अब हतियार त आधुनिक युगको छ, आधुनिक तरिकाले बनाएका छ, टेन्टमुनि बसेका पनि हानिहाल्छ, ठोकिहाल्छ। यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता र हाम्रो विज्ञान प्रविधि जुन विकास भएको छ, यसमा पनि राम्रो खालको दिमाग पसेर संसारलाई बचाउने खालको यन्त्रहरू तयारी हुनुपर्छ भन्छु म चाहिँ। र यो कुरा यस वरदानले विज्ञानले सुन्छ, वैज्ञानिकहरूले सुन्छ र उनीहरूले त्योपट्टि पनि ध्यान जाओस्। खालि नास्तिक मात्रै भएको छ अहिले त, आफ्नै आफ्नै साँडे। अब हतियार छोडेपछि एक दिन त्यो छोड्ने दिन आउँछ, त्यति बेला छोड्छ। त्यति बेला झार फतिङ्गादेखि लगेर जीव जन्तु सबै जन्तु जीव भनेको त हामी सबै नाश हुन्छ। र ती कुराहरू नाश नहोस्, त्यसले बचाउने फेरि जन्मिनु पर्यो। यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने, एउटा यो अलौकिक ईश्वरीय शक्ति छ हामीसँग, त्यसले बचाउँछ भन्ने मलाई विश्वास। त्यसले गर्दाखेरि ईश्वरीय शक्ति, अलौकिक ईश्वरीय शक्तिमा पनि अलिकति प्रयास गर्ने र त्यो सबै अलौकिक ईश्वरीय शक्तिबाट आएको हो तिनीहरू। विज्ञान भन्ने तत्त्व पनि त्यही हो, चमत्कार पनि त्यही हो। त्यो सबै कुरा त्यहीबाट आएको हुनाले ईश्वर मन पवित्र भएर तिनीहरूको दिमागमा चाहिँ राम्रो ज्ञान, कुमति होइन, सुमति मात्रै बसेर संसारलाई रक्षा गरोस् भन्ने हाम्रो माङसँग प्रार्थना छ। र हाम्रो यो प्रार्थना सभामा, हाम्रो एउटा धार्मिक सभामा आज यो बोलिराखेका छौँ। यो धर्मको कुरा विश्वले कसरी बचाउने भन्ने कुरामा चाहिँ म पनि चिन्तित छु। र हिजो अस्ति 2-3 घन्टा, 2 दिन 3 दिन भइराखेको थियो, मान्छे मऱ्यो। अब त्यसरी मर्दै गयो भने त त्यो विनाशकाल हो। त्यो विनाश हुँदै आएपछि इन्डिया भएपछि नेपाल त यहीँ हो। यसले गर्दाखेरि उनीहरू हानाहान गर्यो भने उनीहरूको गोलीको खतरा त हामीलाई पनि लाग्छ। र यो सबै सरकारहरूमा आत्मसंयमता र आत्मशान्ति होस् र हामी जनता सबै बाँचौँ, सबैले हामीले उपभोग गर्न पाऊँ पृथ्वीलाई, यही कुरा म प्रार्थना गर्न चाहन्छु। र हाम्रो माङले हामीले केही न केही रक्षा चाहिँ गर्छ, केही न केही त रक्षा गर्छ। मन पराएको ठाउँमा, उहाँको दिल परेको ठाउँमा, माङले आँखा परेको ठाउँमा कहीँ न कहीँ रक्षा चाहिँ गर्छ है। यो कुरा चाहिँ तपाईँहरूले लेखिराख्नुहोस्। योभन्दा पहिलाको मेरो भविष्यवाणीमा धेरै लामो भनेर बोलेको छु र आधी पुगेको छ, आधी बोल्नु बाँकी छ। अब पछि गएर यो उत्तराखण्ड हाम्रो पूर्व एसिया महादेशमा एउटा शक्तिशाली नेता जन्मिन्छ। त्यसले बोलेको कुरामा सबै पसिजानुपर्छ, त्यसले रक्षा गर्छ। कुरा सुन्नुभयो? अब हामी त मरिजान्छौँ, तपाईँले त भेट्नुहुन्छ। त्यसले गर्दाखेरि त्यसले भनेको कुरा पसिजानुपर्छ है। त्यसो गर्दाखेरि रक्षा हुन्छ। र अहिले यो पृथ्वी ज्यादा रक्तपात भएपछि पृथ्वीले थाम्न सक्दैन। नसकेपछि धोई पखालो गर्छ क्या पृथ्वीले।
दुई बकालो गर्यो भने त्यो मैला जति सबै बगायो भने अनि सबै सक्छ। त्यसलाई प्रलय भनिन्छ। त्यसलाई प्रलय भन्छ। अब संसारमा कति सुन्छौँ, होइन? पाप र धर्म त दिनै कति छ विश्वमा। धर्मकै नाममा लक्क परेर मरिराखेको छ। मान्छे बचाउँ भन्ने त छैन नि। म वीर भएर मै राज्य गर्छु भन्नेमा छन् सबै। त त्यो त हुँदैन नि, त्यो त मनले दिँदैन नि। त्यसले गर्दाखेरि यो विश्व पृथ्वी पनि हल्लियो भने सबै सत्यानाश हुन्छ। र हामी त झन् यो हिमाल खण्ड त सबै भूकम्पको एरिया पर्छ, हामी झन् जोखिममा छौँ। र त्यसले गर्दा पृथ्वीको आयुको लागि पनि हामी बल गर्नुपर्छ। ठुलो होमादि सेवाहरू लगायौँ भने पृथ्वीको आयु बढ्छ। पाप मात्रै गऱ्यौँ भने त बढ्दैन। अनि त्यो पाप धुनु है भन्दाखेरि हामी सबै सत्यानाश हौँ। कुरो यस्तो छ। त्यसले गर्दाखेरि यो कुरा म तपाईँहरूलाई भनिराखेको छु। मैले सम्झाउने काम गरिराखेको छु। मैले समय समयमा भन्ने काम पनि गरिराखेको छु। अब मेरो सल्लाहकारहरू धेरै छ, मलाई सुझाव दिने पनि धेरै छ। र मैले अब तपाईँहरूको अङ्ग रक्षाको लागि, अङ्गलाई रक्षा बाँध्नुको लागि हामीले एउटा बुटी पनि बाँड्दैछौँ हामी। त्यसले गर्दाखेरि अब हामी एउटा मनको विश्वास जो गर्छौँ, जो सत्य मान्छौँ, मनले चाहिँ बचाउँछ है। यो कुरा तपाईँले सुन्नुहोस्। र अब हामी बुढो हुनु लाग्यौँ, हाम्रो अवस्था अब धेरै रहँदैन। अब भनेको हाम्रो अवस्था भनेको त्यो 17, 18, 19 वर्ष होला। र त्यति भित्रमा के के देख्नु पाउने हो, गर्नु पनि पाउने हो, अब के हो त्यो म जान्दिनँ। तर हाम्रो सुधार हुनु पर्यो, तपाईँहरूमा सुधार हुनु पर्यो, आत्मा सुधार हुनु पर्यो, साथीभाइमा सुधार हुनु पर्यो, मन मिल्नु पर्यो, आत्मा परमात्मा एउटै सोच्नु पर्यो, सम्झिनु पर्यो, मानव एकता भएर लाग्नु पर्यो, आफ्नो साथीले पनि शान्तिको बाटोमा लाउनु पर्यो। पहाडी भएर यो युद्धको महायुद्ध भए पनि परिभुटी भनेको शान्ति हो क्या। विश्व शान्ति, मानव एकतामा आएर सबै शान्ति मिलेर बस्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई, मलाई खुसी लाग्यो यति जम्मा हुनुभयो। अब हामी नेपालमा त अब नेपाली धेरै छ, थोरैवटा नेपाली छ, अब धर्म पनि थोरैवटा छ। यसले गर्दाखेरि विश्व शान्ति मानव एकता भनेको किराँत धर्मको मूल मन्त्र हो। विश्वको मानव एक हुनुपर्छ, विश्वको मानव एक भएर जानुपर्छ, लक्ष्य एउटै हुनुपर्छ र मान्छे मान्छे मारमार गर्नु हुँदैन भन्ने भावना बोक्ने हामी। र यसलाई तपाईँले भित्री बाहिर सबै प्रचार गर्दै लाने, यही कुरा भन्न म चाहेँ। छोटो समयमा, एकदम छोटो समयमा हामी आसामबाट आउनुभएको छ, खोटाङबाट पनि आउनुभएको छ र मलाई खुसी लाग्यो। र विदेशबाट पनि भाग लिनुभएको छ। मैले त नेपालभित्रको मात्रै जम्मा गर्नु चाहिँ खोजेको खास गरी, तर विदेशबाट पनि पाल्नुभएको छ। यसलाई मलाई खुसी लागेको छ। अब मैले भनेको छु तपाईँहरूलाई, अलिकति पढाइदिन्छु। धनीको धन हराउँछ, मनीको मन हराउँछ, बुद्धि हुनेको बुद्धि हराउँछ, कुमति आउँछ। कुमति आएपछि के हुन्छ? संसार संहार हुन्छ। अब सम्पत्ति पनि अब मुलुकले राष्ट्र राष्ट्रमा थुप्रिएको छ, त भूकम्प आयो भने त लुकाइहाल्छ नि, त्यो पर कहाँ खोज्ने? पृथ्वी नै हल्लियो भने त लुकाइहाल्छ। यसले गर्दाखेरि समस्या छ। म त्यही भन्छु। र होला, विज्ञानले वैकल्पिक सोच्या होला, मान्छेहरू मङ्गलमा गएर राख्ने, चन्द्रमामा गएर राख्ने, बचाउने ट्रेनिङ गर्दैछ होला, तर पृथ्वी अन्त भयो भने त्यो पनि अन्त हुन्छ। यिनीहरूको नौसो छ, नौसो छिर्यो भने त्यो पनि अन्त हुन्छ। यसले गर्दाखेरि पृथ्वीलाई पनि हामी कसरी बचाउने भन्नेतिर हामी सबैले ध्यान दिनु पर्यो र हाम्रो कल्याण त्यो हो। मैले यस्तोबाट यस्तो हुन्छ है भन्ने आइडिया चाहिँ सिकाउने मात्रै हो तपाईँहरूले।
तपाईँले गर्ने हो, पृथ्वीलाई कसरी बचाउने। अहिले त पृथ्वीलाई छाउजर बनाएको छ नि। कोही छेडेर भित्रभित्र रेल कुदाउने, छेडेर भित्रै सहर बनाउने, छेडेर भित्र लुकेर बस्ने, माथि गोम्बा पनि नभेट्ने, यस्तो किसिमका पृथ्वीले भित्रभित्र हामी मुसा जस्तो बस्ने, यस्तो त बनाइसकेको संसारले। त्यो नबनाउने त हामी नेपालीहरू मात्रै, त्यो नजान्ने पनि हामी मात्रै। यसले गर्दाखेरि यस्ता छ। यसले गर्दाखेरि म के भन्छु भने, नबाझौँ, नजुझौँ, परिवारमा पनि झैझगडा नगरौँ भन्छु। झैझगडा नै आयुको कम। हामी बाझ्ने पृथ्वीको कम, पृथ्वीको आयु घट्दै जान्छ। पृथ्वीको आयु घटिसकेपछि अघि भने नि, एकछिन एकछिन अल्टिङ बल्टिङ गऱ्यो भने छैन यहाँ। त्यसले गर्दाखेरि यसको रक्षाको निम्ति हामी जोड हुनुपर्छ। अलिकति उपचार गर्ने अलिकति छ, धेरै छैन। त्यस कारणले तपाईँहरूले अचानक बोलाएर तपाईँहरूलाई सम्झाउने कोसिस, यसलाई चिनाउने कोसिस गरेका हुँ। मलाई खुसी लागेको छ। अब हामीले महावीरले के भन्यो भने, ठुलो ठुलो हावापानी आयो भने, सुन्नुहोस् है तपाईँले, ठुलो ठुलो हावापानी आयो भने तिमीहरूले घाम लागेन भने नाम्सेम सेवा चोगेमो, उही थानेग्रो नाम्सेम सेवा चोगेमो, साह्रै नाम्से नेग्रो उही थाम सेवा चोगेमो भनिराखेको छ। अब त्यहाँ पुग्यौँ नै हामी। यो हामी बसेको भेगमा साह्रै ठुलो पानी आउनेवाला छ। पृथ्वी बग्ने, जमिन फाट्ने, बग्ने, खोलो पहिरो चल्ने खाले पानी आउन आँट्यो। यी समयमा हामीले अलिकति प्रार्थना गरेपछि सिमाङ ओलेक, सिमाङ ओलेक भन्छ हाम्रो भाषामा, अलिक त्यो मौसम, पानी बग्ने मौसम अलिक तर्केर गएको छ। त्यस कारणले त्यो भनेको छ महावीरले, हिजो नै उक्ति दिइराखेको छ। र